नमस्कार दुवैजनालाई।
हरे कृष्ण।
हजुरहरू यहाँ इस्कोनमा आज आउनुभएको रहेछ। शनिबार शनिबार सधैँ आउनुहुन्छ?
हजुर, शनिबार शनिबार सधैँ आउँछु।
शनिबार आएर चाहिँ यहाँ के हुन्छ महसुस हजुरलाई जो शनिबार शनिबार आउनुभन्छ?
शनिबार शनिबार आउँदाखेरि मलाई कस्तो लाग्छ।
ओके ओके, मनमा शान्ति हुन्छ? काटिदिउँ
हजुर, एकदमै मनमा शान्ति हुन्छ अनि भक्ति भनेको चाहिँ के हो भनेर सिक्ने मौका चाहिँ पाइन्छ अनि सेवा गर्दाखेरि चाहिँ अझ धेरै जान्न मन लाग्छ भक्ति भनेको के हो होइन।
हो। कति टाइमदेखि यहाँ आउनुभएको?
अलमोस्ट 4 इयर्सदेखिबाट।
4 वर्षदेखि।
हजुर
अब त धेरै मन लागिसक्यो कृष्णसँग, होइन त?
हजुर हजुर, धेरै धेरै।
बिहान कतिखेर आउनुहुन्छ?
बिहान हामी 7 बजेतिर आउँछौँ इमाडोल।
कहाँबाट आउनुभएको हजुर? इमाडोलबाट बिहान आएर अब कतिखेर फर्किने?
अब एकछिन।
एकछिन बसेर। भने चाहिँ भगवान्सँग मन लागेपछि टाइमको पनि केही महत्त्व नै हुँदैन रहेछ नि त।
हजुर।
धेरै धेरै धन्यवाद। उहाँ पनि आउनु भएको छ हजुरसँगै। यहाँ आउनु थाल्नु भएको हजुर चाहिँ कति भयो?
आज मेरो फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो। कस्तो लागिरहेछ यहाँ आउँदाखेरि?
एकदम रमाइलो लागिरहेछ। मेरो चाहिँ साथीको थ्रुबाट आज फर्स्ट टाइम आएको हो, उसकै उसबाट।
ए मतलब त्योभन्दा पहिला चाहिँ आउनुभएको थिएन, आज आएर फर्स्ट टाइम रमाइलो लागिरहेछ हो।
एकदम रमाइलो लाग्यो।
यहाँ अब बिहानदेखि बस्नु भएर चाहिँ यहाँको माहौल देख्दाखेरि कस्तो लाग्यो? सबै धर्म चाहिँ गर्नै पर्ने रहेछ जस्तो लाग्यो?
धर्म चाहिँ गर्नै पर्ने रहेछ। अब हप्तामा एक दिन त हो स्याटरडे, तर म त आज फर्स्ट टाइम आएको, तर मलाई एकदम रमाइलो भयो।
रमाइलो लाग्यो। अब आगामी दिनहरू पनि आउनुहुन्छ?
आउँछु।
हस्, धन्यवाद। नमस्कार, स्वागत छ हजुरलाई एसटिसी मिडियामा।
हरे कृष्ण।
हजुर यहाँ बुकहरू लिएर बस्नु भएको छ। यो बुक चाहिँ एउटा चाहिँ भागवत चाहिँ चिने मैले, बाँकी चिनेन। यो के के हो भनिदिनुहोस् न।
यो भनेको स्मल बुक्सहरू, हाम्रो छुट्टै छुट्टै बुक्सहरू हुन्छ कि, जस्तै अब यो भगवद्गीता भनेको महाबिग हुन्छ, अनि बिग मिडियम स्मल भन्ने हुन्छ।
हजुर
यो भनेको चाहिँ स्मल बुक हो, जस्तै कमिङ ब्याक भन्ने हुन्छ।
हजुर
यसमा चाहिँ हाम्रो छुट्टै छुट्टै स्क्रिप्चर्सहरू हुन्छ नि, त्यो चाहिँ प्रमाणिकै हुन्छ, त्योबाट चाहिँ निकालेर चाहिँ कोट गरेर चाहिँ हालिन्छ कि यहाँ। जस्तै अब यसमा चाहिँ आत्मसम्बन्धी ज्ञान छ कि कमिङ ब्याक भन्यो भने भन्नाले भगवान् सब फेरि जाने कि अब हामी, तर कसरी जान सकिन्छ भन्ने कुरा चाहिँ यहाँ सिकाउनु हो कि भगवान्ले।
हजुर कहाँबाट हो हजुरको घर चाहिँ? भन्नुहोस्।
मेरो घर चाहिँ पोखरा हो।
पोखरा हो।
हजुर,
यहाँ इस्कोनमा आउनुभएको कति भयो?
मेरो 1.5 वर्ष जति भयो।
1.5 वर्ष जति भयो।
हजुर,
यो बिचमा घर जानु भएको छ कि छैन?
गएको छु। महिनाले म पढ्दै हो, यता चाहिँ म स्याटरडे अथवा बिदा भएको टाइममा म सिए पढ्दै हो।
पर्दै हो। पोखराबाट सिधै यहाँ आउनुहुन्छ हजुर?
नै म यतै बस्छु भन्नाले छुट्टै छुट्टै ठाउँमा बस्छु, त्यसमा गएर आफ्नो पढ्नै पनि पढ्छु, अनि यता चाहिँ पार्ट टाइम अथवा पार्ट टाइम भन्दा नि जस समय भएको बेलामा चाहिँ यता सेवामा अथवा केही जान्न मन लाग्छ गएर आउनु।
यतै बस्नुहुन्छ, सेवा गर्नुहुन्छ हो। भनेपछि पहिल्यैदेखि धर्म कर्ममा इन्ट्रेस्ट थियो कि यो पछि आएर हजुरले सुरु गर्नुभएको?
थिएन मलाई, मैले 1 वर्षभन्दा पहिला चाहिँ, अझ 1.5 वर्षभन्दा पहिला चाहिँ माछा मासु सबै खान्थेँ।
नास्तिकै हो पहिला?
नास्तिक त थिएन, त्यस्तो अलिअलि त मान्थेँ, तर केही थाहा थिएन कि भगवान्सँग नि हुन्छ नि त, त्यस्तै होइन होला जस्तो लाग्थ्यो। तर अनि बिस्तारै बिस्तारै म थाहा पाउनु लाग्यो इस्कोनको बारेमा, भक्तहरूबाटै थाहा पाउनु लाग्यो। अनि कृष्ण भन्ने चाहिँ अलिकति इन्ट्रेस्ट चाहिँ लाग्थ्यो कि मलाई, केही न केही चाहिँ जस्तो लाग्थ्यो। अनि बिस्तारै बिस्तारै थाहा पाउँदा थाहा पाउँदा जस्तै भनेको यो भनेको चाहिँ साइन्स जस्तै रहेछ कि, जस्तै हाम्रो मोडर्न साइन्स हुन्छ नि, सेम टु सेम त्यस्तै हो कि, भन्दा लोजिकल सहित हाम्रो हजुरको कन्सेप्चुअल अन्डरस्ट्यान्डिङै हो, तर यो चाहिँ स्पिरिचुअल साइन्स हो कि।
हजुर हजुर।
यो भनेको त्यो भनेको हाम्रो मोडर्न साइन्स पढेको थियौँ हामीले, स्पिरिचुअल साइन्स मात्र पढेको फरक।
तर सिए गर्नुभएको व्यक्तिले प्राय मान्छे त अब सिएतिर गइसके मान्छेले यता धर्मतिर त खासै रुचि राख्दैन नि, हो कि होइन भन्नु त?
हजुर हजुर हजुर
अब हजुरले फेरि 1.5 वर्ष यो पहिला पहिला आउँदा चाहिँ धर्म कति चाहिँ यहाँ अहिले त मन लागिसक्यो हजुरको होइन, त्यो लाग्न चाहिँ कति टाइम लाग्दो रहेछ?
हजुर, यस्तो हुन्छ, यो मन लाग्यो भन्ने अझै पनि लागेन मेरो। यो भन्ने चाहिँ एकदमै गम्भीर प्रश्न नि हो, किनभने मन लाग्नु भनेको चान्चुने कुरा नै होइन कि, भगवान्सँग मन लाग्नु भनेको चाहिँ यो चाहिँ हजुरको जब मन स्थिर हुन्छ नि, अहिले चाहिँ यस्तो काम गर्न सक्नुहुन्छ कि त्यो सामान्य मान्छेले गर्नै सक्दैन कि, जब नर्मल मान्छेको मन लाग्छ कि।
हजुर हजुर।
तर मैले चाहिँ के गर्छु भन्दा चाहिँ स्याटरडे स्याटरडे प्रोग्राम हुन्छ यहाँ, जस्तै भक्तहरूको अब बिदा नै हुन्छ नि त, मेरो पनि बिदा हुन्छ, त्यो दिनमा चाहिँ अब 12 बजेबाट लगभग 4-5 बजीसम्म 6 बजीसम्म बसेर अनि जान्छु। अरू दिनमा म पढ्ने नै हो आफ्नो।
यहाँ आउँदाखेरि मनमा कतिको शान्ति मिल्छ हो?
एकदमै धेरै, एकदमै यति यति खुसी लाग्छ कि यहाँ आएपछि चाहिँ एकदम आफ्नो मन लाग्छ कि एउटा भन्नाले कोही न कोही छ, मेरो कोही न कोही छ है, मलाई हेरिराख्ने कोही छ है, मलाई सपोर्ट गर्ने हरेक ठाउँमा चाहिँ सपोर्ट गर्ने कोही छ है भन्ने जस्तो लाग्छ।
ढुक्क हुनुहुन्छ त्यो कुराले होइन?
त्योबाट ढुक्क भइन्छ। तर फेरि बाहिर बाहिर त्यही भाव आउन्न कि, किनभने हाम्रो चाहिँ यो ज्ञान नै हुन्न होइन, पुगेको नि हुन्न, हामीले प्र्याक्टिस नै गरे हुन्न नि त, थोरै थोरै समय मात्र भयो नि त मैले गरेको त। त्यही भएर जब यहाँ आउँछु मलाई चाहिँ त्यो पानीको एकदमै धारै बगे जस्तो हुन्छ। त्यही भएर
इस्कोनबाट बाहिर जाँदा चाहिँ यो दुनियाँ नै स्वार्थी जस्तो लाग्छ लाग्दैन फेरि?
त्यो हजुरको त्यस्तो हुन्न भन्नाले एक प्रकारमा छ पनि, एक प्रकारमा हेर्ने हो भने। तर के हुन्छ नि त हजुरको चाहिँ त्यो माइन्ड चाहिँ एकदमै हजुरको इन्टेलिजेन्सले नै एकदम ब्रोड सोच दिन्छ कि, जस्तै अब इन्टेलिजेन्सले हजुरको अलि ब्रोडमा कसरी सोच्छ भन्दा सोल हो हामी, अनि हामीले सबै जे जे कामहरू हामीले आफ्नो ठाउँमा बसेर गर्नु पऱ्यो त्यो भनेको हाम्रो पहिलाको कर्महरू रिलेटेड छ, अनि उहाँको पहिलाको कर्म अनुसार त्यो गरे हो। खासमा चाहिँ उहाँको एक्चुअलीमा चाहिँ गल्ती होइन कि, किनभने उहाँले पहिलाकोले चाहिँ उहाँ एउटा स्वार्थी बनायो अथवा एउटा मान्छेलाई कुनैले त एकदमै बिग्रेको बनायो, त्यो भनेको उहाँको पहिलाको कर्म छ। जब हजुरको बिस्तारै बिस्तारै कर्म सकिन्छ अथवा वैष्णव भक्तहरूले चाहिँ यसरी प्रिचिङ गर्नुहुन्छ, यसरी बुक डिपोजिट भन्नाले डिस्ट्रिब्युट गर्नुहुन्छ, हामीले थाहा पाइन्छ। मैले नि अब त्यस्तै थाहा पाएँ, अब भक्तहरूले चाहिँ एकदम हेल्प गरेर अनि त्यसरी अनि बल्ल काटिन्छ अनि बल्ल थाहा हुन्छ।
भनेपछि यहाँबाट जस्तो हजुरले अब कति बिरामीहरू देखिरहनु भयो होला नि, धर्म कर्म गर्नेकै हिसाबले नै काहीँ मन्दिर खोलेका छन्, काहीँ एउटा संस्था खोलेका छन्, काम्या छन्, यो भएन भनेका छन्, त्यो भएन भनेका छन्, यो पूजा भनेका छन्, त्यो चाहिँ कस्तो लाग्छ यो इस्कोनमा आइसकेपछि हजुरले त्यताप्रतिको ध्यान चाहिँ कस्तो अलग देख्नुहुन्छ?
हाम्रो के हुन्छ भन्दा अब इस्कोनमा आइसकेपछि हामी चाहिँ अब कृष्णलाई चाहिँ किन भन्दा कृष्णलाई अलि धेरै नै उस गरिन्छ कि, धेरै नै किन गरिन्छ भन्दा शास्त्रले नै त्यही भन्नुभयो कि भन्नाले अब शास्त्रले जे भन्यो त्यही, अब गुरुले शास्त्रले के भन्नुहुन्छ त्यही अनुसार चलिन्छ नि त। गुरु शास्त्र साधु भनेर हामी चलिन्छ नि त, त्यो हामीले चाहिँ त्यही अनुसारै चलिन्छ। अब अरू अरूको नि हुन्छ, कहिलेकाहीँ देखिन्छ कामीहरूको नि, तर एकदमै धेरै डिटेलमा चाहिँ हेरिन्न कि, तर सिद्धिहरू हुन्छ अभियसली, किनभने अब भक्ति गर्दै पनि त्यो धेरै लयमा गयमा के के धेरै सिद्धिहरू हुन्छ कि, जस्तै अब कुनै मान्छे चाहिँ उड्न सक्ने, अब त्यो त अहिले चाहिँ अब सम्भव नै छैन, त्यो त पहिलाको जमानामा चाहिँ हुन्थ्यो, त्यो प्योरिटी लेभलमा नि भर पर्थ्यो, त्योबाट हुन्छ। अब कुनै कुनैको जेन्युनको हुनसक्छ, तर हरेकको चाहिँ त्यो हुन्न भन्ने चाहिँ म स्योर छु।
हजुरलाई ननभेज खाइरहनु भएको 1.5 वर्ष अगाडि बेसम्म होइन, ननभेज खाइरहनु भएको मान्छे यहाँ आएर नि जाँदाखेरि कहिलेकाहीँ खाउँ खाउँ जस्तो लाग्छ कि लाग्दैन?
हजुर लाग्दैन, जेन्युन भन्दा मलाई लाग्दै लाग्दैन।
लाग्दैन। अब ठ्याक्कै छोड्नु भयो।
यस्तो कस्तो लाग्छ भन्दा हजुरलाई चाहिँ भन्दा जब प्र्याक्टिस गर्नुहुन्छ नि हजुरले, त्यो भने एकदम हायर टेस्ट हो कि, जब हजुरले हायर टेस्टमा आउनुहुन्छ नि कस्तो हुन्छ, माछा मासु भनेको जस्तै कस्तो लाग्छ भन्दा जेनरली चाहिँ एउटा मरेको लास हुन्छ नि, त्यो लास अन्त सोच्नु न, सोच्दै कस्तो घिन लाग्ने जस्तो हुन्छ, हजुरलाई मन नपर्ने कुरा कति घिन लाग्छ नि त, त्यस्तै हो कि हजुरलाई एकदम ठुलो कुरा लाग्छ, हजुरलाई भन्नाले नछोड्न सक्छ कुनै कुनै मान्छेले, तर हामीलाई चाहिँ त्यस्तो लाग्दैन अब प्र्याक्टिस गर्दाखेरि।
हो। इस्कोनमा आइसकेपछि ननभेज छोड्नै पर्छ भन्ने छ कि के छ?
त्यो त अब पर्सनल त्यो भन्नाले एडभान्समेन्टमा नि भर पर्छ। अब उसलाई चाहिँ अब राम्रोसँगै भक्ति गर्नु अथवा स्पिरिचुअल मलाई ग्रोथ गर्नु छ, मलाई राम्रोसँग बुझ्नु छ के हो भन्नका लागि चाहिँ उसले छोड्यो भने चाहिँ उसको त्यो कन्सियसनेस हुन्छ नि, उसले धेरै बुझ्न सक्छ कि, त्यही भएर उसले चाहिँ छोडेको चाहिँ राम्रो हो। नत्र भए अब म सक्दिनँ छोड्न, बिस्तारै बिस्तारै छोडौँला पछि सोचौँला भन्ने हो भने एटलिस्ट ट्राई गर्नु, नजोडे नि भन्नाले नछोडे नि जोड्ने हो कि कृष्णलाई हामीले छोड्न भन्दा नि जोडेपछि अब प्योरिटीलाई छोडेपछि त्यो इम्प्योर त सबै छोडिहालिन्छ नि पछि त।
हो।
हजुर
भनेपछि अब ननभेज पनि छोडेकै राम्रो होइन, किनकि भक्तमा लाग्यो, भक्ति भइसकेपछि गरिसकेपछि छोडेकै राम्रो।
हजुर
अब तपाईँलाई चाहिँ यसमा अब बिहेको लागि मैले गुरुलाई नै भित्र क्वेसन गरेको थिएँ, बिहे गर्न पनि मिल्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो होइन।
ए मिलिहाल्छ। हजुर हजुर हजुर
भनेपछि मलाई एउटा कुरा चाहिँ मनमा लागिरहेको, अब हजुर सिए पढ्नु भएको रहेछ होइन, यहाँ चाहिँ के नर्मल ब्याचलर डिग्री नगरेसम्म यहाँ आउन नमिल्ने हो कि के हो भनिदिनुहोस् न।
हजुर ए यस्तो हुन्छ खासमा चाहिँ के हुन्छ भन्दा त्यो नि अहिले के भन्दा प्रिचिङ, हजुरले प्रिचिङ गर्नुहुन्छ नि, प्रिचिङ गर्दा नि अब जेनरली चाहिँ मान्छेले चाहिँ हर कोहीले सुन्दैनन् कि, अब उसले इन्जिनियरिङ गरेछ, डक्टर गरेछ, एमबिबिएस गरेछ त राम्रो पढेछ भन्ने बित्तिकै हो र यसले पढेछ त्यही पनि यसले यस्तो गरेर के भन्दो रहेछ यसो सुनौँ न भन्ने मान्छेले सुन्छन् कि एटलिस्ट। तर हाम्रो चाहिँ त्यो भक्तको लागि चाहिँ त्यो चाहिँ होइन, खासमा भक्तलाई चाहिँ प्योरिटी उसको भन्नाले भक्ति चाहिँ कसरी गरिरह होइन, उसले कतिको कन्सियसनेस बनाइरह, कृष्ण प्रेम कतिको जागिरह भन्ने कुरामा हुन्छ। तर त्यो भनेको चाहिँ एउटा भन्दा प्रिचिङ गर्न अथवा सामान्य मान्छेले बुझुन् होइन, यो बुझ्न एकदमै आवश्यक छ। हामी अब डक्टर भयो नि, इन्जिनियर भयो नि, अब आफ्नै काम गरे पनि, बिजनेस गरे नि, व्यापार गरे पनि, जे गरे पनि हामीले एटलिस्ट यो एड गऱ्यौँ भने हामीलाई धेरै कुराको हेल्प पनि हुन्छ भनेर नि हामीले अथवा त्यो प्रोफेसनहरूलाई चाहिँ एकदम हायर प्रायोरिटी नै दिन्छौँ।
यो बुक हजुरले के गर्नुहुन्छ, जस्तो कि कोही भक्तजनहरू आउनुहुन्छ उहाँहरूलाई दिनुहुन्छ, उहाँ भक्तहरूलाई दिँदाखेरि हजुरको आशा के हुन्छ यो बुकबाट चाहिँ, कस्तो के गर्दै हुन्थ्यो भन्ने हुन्छ?
हजुर भक्तहरू मेन भनेको चाहिँ उहाँले चाहिँ यो बुक्स चाहिँ पढेर जस उहाँले चाहिँ आफ्नो लाइफमा चाहिँ एप्लिकेसन गर्नु सक्नुहोस् अथवा अरूहरूलाई नै सिकाउन सक्नुहोस् भन्ने त्यो इन्टेन्सन हो। नत्र भए अब यसको प्रिन्टिङ कस्ट नै अब 500 हो भगवद्गीताको चाहिँ। अनि यस्तो होइन कि यहाँ प्रफिट खाने यस्तो बढी खाने हुन्न कि, जस्तै ट्याक्स भ्याट सबै गरेर यो चाहिँ जूबाट आउँछ, त्योबाट आउँदाखेरि यसको 500 लाग्छ कि एक्ज्याक्ट नै। 500 यसको प्रिन्टिङ कस्ट मात्र हो। अब एकजनाबाट भक्तबाट पैसा लिन्छ 500, अनि त्यही 500 प्रिन्टिङ गर्न अर्को बुक निकालिन्छ अनि फेरि अर्कोलाई दिन्छ, त्यसरी त्यसरी चल्ने हो कि।
हो, thank you so much, हजुरले धेरै कुरा सिकाए इस्कोनको बारेमा भन्नुभयो, धेरै धेरै धन्यवाद।
हरे कृष्ण।
आमा हरे कृष्ण।
हरे कृष्ण।
हजुर त अनि हातमा टन्नै बुकहरू लिएर बस्नु भएको छ त, यो बुक के हो?
अनि यो बुक त प्रचारको लागि बोकेको नि त।
प्रचारको लागि हो।
हजुर हजुर, बोकेको प्रचार।
हजुर कति वर्षदेखि हुनुहुन्छ यहाँ?
हजुर, म अहिले 12 वर्ष भयो।
हजुर 12 वर्ष भयो।
हजुर हजुर हजुर।
घर कहाँ हो आमा?
मेरो घर त खोटाङ हो।
अनि यहाँ बसाइ कहाँ छ हजुरको?
मेरो यहीँ पर्थ्यो, 5 मिनट लाग्छ।
ए यहीँ बस्नुहुन्छ।
हजुर हजुर हजुर।
भनेपछि 12 वर्षको भक्ति हो हजुरको।
खै भक्ति छ कि छैन माताजी, त्यो पनि मलाई पनि थाहा छैन।
हो? अनि भक्ति नभए कसरी आउनु मन लाग्छ त फेरि?
अनि यो किताब भनेको प्रचारको लागि कति युवा केटा मर्छन्, कति युवा केटी मर्छन् होइन, कति मर्छन्।
हजुर।
अनि अलिकति बुझेदेखि हो नि त, कस्तो भन्छन् भनेदेखि बुढाबुढी तपाईँका छोराछोरी छैनन्, छोराछोरी छैनन्, त्यो यस्तो बुढेकालमा के मरि मरि, अझ म यहाँ मात्रै होइन, नारायण थान चाहिँ पछाडि झोला पनि हुन्छ कि, अनि बोकेर हिँड्छु।
हजुर हजुर।
अनि त्यहाँबाट नि के भन्छन् भनेदेखि तपाईँको छोराछोरी छैनन्, तपाईँलाई अलिकति यत्रो बोकेर हिँड्दाखेरि के अरे गाह्रो हुन्छ बसेर खाने बेलामा भन्छन् होइन। तर यो मलाई कसैले लगाएको पनि होइन कि प्रचार।
हजुर हजुर
म ड्युटीमा गर्थेँ होइन, भगवान्लाई पाउँथेँ, मेरो आँखा छैन हेर्नुहोस्, एउटा आँखा छैन।
हजुर हजुर
परारको साल यो पिता थैली नै मिल्काइदिएको, चिरेर मिल्काइदिएको होइन।
हजुर
मुटुको बिमार पनि छ, कति बिमार मान्छेलाई कति शरीरलाई हेर्नु, मुटुको बिमार पनि छ, सुगर पनि छ होइन, सबै थोक छ।
हजुर हजुर
अनि गर्दाखेरि यो उसले गर्दाखेरि मैले प्रचार गर्न अनि भित्र मन्दिरमा केटीभित्र गर्न नसकेर अनि प्रचार गरेको। यो प्रपातको निशान हो। यो प्रपातको कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि 70 वर्ष उहाँ के अरे कलकत्ताको घर चाहिँ पहिले उहाँहरूको वैष्णवहरू हुन बाबामा पनि होइन।
हजुर हजुर हजुर।
अनि उहाँ त कस्तो भन्नुहुन्छ भने पानी जहाजमा 5 टाका मुलुकमा गएर प्रचार गरेर होइन, एकदम डस खाने मुलुकमा एकदम हिप्पीहरू के हिप्पीहरू एक सिजन लगाइदिएनन् कि निलकडी लगाइदिएनन् कि हातकडी लगाइदिएनन् कि होइन, कति लगाइदिए कति लगाइदिए त्यति गरेर पनि छोड्नु सक्नु भएन। हामी भाइ एउटा कसैले के भने मन्दिर आउँदैन थियो होला होइन।
छोडिदिएँ। हजुर हजुर
त्यसै गरेर उहाँको गुरुको आज्ञा पालन गर्नुभएको। प्रभुपाददेखि यतापट्टि देख्नुभएको छ नि, यत्रो फला ठुलो छ नि, यत्रो फला उसमा फोटोमा हो, उहाँको गुरु हो, उहाँको गुरु गुरु परम गुरु परम्परा गुरु परम कृष्ण सम्बन्धीबाट जे बोलेको छ बाणी छ यही भागवत गीताले बोल्छ क्या, कृष्णले बोलेको यही भागवत गीताले बोल्छ।
हजुर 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 हजुर। ए आमा हजुरले यो भागवत गीता पढ्न सक्नुहुन्छ? पढ्नु भएको छ?
म त क भन्न नि आउँदैन, मलाई क भन्न नि आउँदैन।
हो?
लु कति
12 वर्षमा अनि हजुरलाई कसैले पढाएर सुनाए अहिलेसम्म?
होइन, सुनाउनु त सुनिन्छ त, त्यो मलाई प्रचार गर्न आउँछ त, नभए त कहाँबाट आउँछ त भन्नु न होइन।
हो हो।
अनि त्यहाँदेखि डस खाने मुलुकमा के अरे चुरोट खान्थ्यो अरे, मुखमा लगाइन्थ्यो अरे हेर्नु न। अनि त्यस्तो गरेर अनि पकाएर हलुवा पुरी पकाउँदै भोग लाउँदै खुवाउँदै अनि कीर्तन गर्दै एक्लै भए पनि गर्दै गर्न एक दिन चाहिँ एकजनालाई दया लागेको छ अरे क्या, स्वामीजी स्वामीजी हजुरलाई कसले चाहिँ यो तपाईँलाई पकाउँछ र यत्रो पकाएर खुवाउनुहुन्छ हामीलाई, कसले के अरे भाँडा माझ्छ भन्दा म आफै गर्छु भन्नुहुन्छ अरे। अनि भोलिपल्टदेखि चाहिँ त्यो एउटालाई के अरे दया लागेको छ अरे। अनि एकजना दुईजना एकजना दुईजना गर्दै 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 पकाउँदा पकाउँदै गर्दै गएर त्यहाँ गएर त्यो मन्दिरमा मन्दिर बनाएर के उहाँ मन्दिर बनाएर अहिले त विश्वभरि छ त उहाँको प्रभातको त विश्वभरि पनि।
हजुर हजुर
अझ नेपाली त के छन् र, विदेशीहरू कति छन् त, आम्मामामामा विदेशीहरू कम छन्, कम मन्दिर सेन्टर खोलेको छ।
हजुर हजुर
यहीँ हाम्रै अहिले नेपालभरिमा नि थोरै सेन्टर छ भन्नुहुन्छ, वीरेन्द्र भन्ने यतै यतै सबैतिर सबैतिर सेन्टरै सेन्टर छ।
हजुर हजुर हजुर।
तर हेर्नु जति कमाए पनि हामीले जति जमाए पनि छोरा भए पनि घाटसम्म त्यो, छोरी भए पनि घाटसम्म, श्रीमान भए पनि घाटसम्म त्यो, घाटसम्म त्यो। त्यहाँदेखि हामीले यो माला जपेको छ र भागवत गीता पढेको छ भने मात्रै, नभए त्यहाँदेखि त कोही हुँदैन, त्यहाँदेखि उता जाने त कोही हुँदैन।
हो।
अनि कृष्ण बाहेक कोही हुँदैन होइन। तर हामीले के गर्यो त, अब आउँछन् ओर्छन् र के अरे जलाउँछन् ओर्छन् आउँछन् र जुठो बार्छन्, जुठो बारेपछि 12 दिन गर्छन्, 13 दिनको दिन खसी काटेर खान्छन् है। फेरि मन्दिर चाहिँ आउनु हुँदैन अरे, हेर्नु न, मन्दिर चाहिँ आउनु हुँदैन अरे।
खान्छन्। हो हो।
अनि त्यहाँ त्यसो गरेर प्रचार प्रचार गरेर त्यो प्रभातले यसो गरेर उहाँको मूर्ति जहीँ पनि छ। अझ वृन्दावन हेर्नुभयो भनेदेखि पुरै तलदेखि सामाजिक घर छ, पुरै घरै छ। अनि यतापट्टि उहाँले बसेको के अरे सबै कुरो भाँडाकुँडाहरू सबै सबै ढुङ्गामा खानुहुन्थ्यो, उहाँ पनि खानुहुन्थ्यो। अनि त्यो छँदैछ। अनि फेरि मन्दिरमा पनि अब भगवान् ठाउँ स्थापना गरेको ठाउँमा भगवान्को ठाउँमा पनि अब प्रभातै नै हुनुहुन्छ वृन्दावन। यस्तो विश्वभरि विश्वभरि उहाँ हुनुहुन्छ। त्यस्तो गर्दाखेरि उहाँले प्रचार गरेको। अनि कति कति मरे, कति कति अब कति मर्छन् कति गर्छन्, हामी उहाँ गएर के गर्ने त हो भन्दाखेरि अब मालाको जपे छ भनेर यी नभएदेखि अब रुन्छन् कराउँछन्, आफन्तहरू कराउँछन् होइन। तर के गर्नु त, म यहीँ छु भन्छ अरे। अब हामी यहाँ के अरे यो देख्यौँ के अरे कसै कसैले त अब हिँड्दाखेरि मुर्कुटाहरू देख्छन् नि त, मसानहरू देख्छन् नि त, हो कि धामीले त होइन। हो त्यो हामी देख्छौँ त, देख्दैनौँ नि। हो त्यस्तै हो, म यहीँ छु भन्छ अरे, म यहीँ छु यहीँ छु यहीँ छु भन्छ अरे हामी आत्माले।
माछा मासु खानेलाई त भन्नुहुन्छ भने यति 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 गाह्रो हुन्छ भन्नुहुन्छ र यति गाह्रो कति नरक यो विश्वभरि कति छ, यो पृथ्वीभरि कति छ, त्यति नरक हुन्छ।
आमा हजुरले चाहिँ माछा मासु छोड्नु भएको कति भयो?
र त 10-12 वर्ष भइसक्यो, 12-13 वर्ष भइसक्यो, 13 वर्ष 14 वर्ष हुन
12 वर्ष भयो। हजुर खानामा के खानुहुन्छ बिहान बेलुका चाहिँ?
म बिहान बेलुका राइस खान्छु होइन, खाना चाहिँ जे पनि खान्छ, राइस खाने, दाल भात तरकारी खाने होइन। अनि त्यहाँदेखि अब त्यस्तै बेलुका रोटी सोटी भए पनि खाना पकाएर खाए पनि।
अनि हजुरले यो जो किताबहरू दिनुहुन्छ अरूलाई, जो दिनुहुन्छ, अनि त्यसपछि यो संस्थाबाट केही छ कि हजुरलाई या धर्मको लागि गर्नुहुन्छ?
हजुर होइन होइन, यस्तो यस्तो धर्मको लागि पनि हो, तर यहाँ अलिकति छुट हुन्छ। यो यहाँ 500 चाहिँ अब त्यहाँ पनि माथि पनि 500 छ, यो गोदाम हो है।
हजुर।
यसमा हेर्नुहुन्छ भने टन्न मनमा माथिबाट चाहिँ होइन, तल मुनिबाट त्यहाँ किताबको खातै खातो हुन्छ। उहाँ उसबाट आउँछ, इन्डियाबाट आउँछ, टडक्क टडक्क आउँछ है। अनि त्यहाँदेखि त्यसरी आउँछ। अनि यो चाहिँ यहाँ 400ले, यहाँ 500 अरूले लग्यो भने 80 रुपियाँ आउँछ।
80 रुपियाँ आउँछ तपाईँलाई।
अनि यसमा चाहिँ अब यहाँ चाहिँ अब 60-70 भन्छन्, म चाहिँ 100मा दिन्छु। 100मा दिएपछि अनि यो चाहिँ बुक यसो 40-50, 40 रुपियाँ 20 रुपियाँ अलिअलि हुन्छ, अनि अलिअलि हुन्छ होस् पनि।
ए अलिअलि हुन्छ हजुरलाई।
अनि भगवान्को बारेमा भन्छु अनि प्रचार गरेको मैले चाहिँ त्यही हो।
हस्, धेरै धेरै धन्यवाद आमा।
हरे कृष्ण।
हस्, हरे कृष्ण।